आनन्दमा रहनुहोस्, आनन्दमै बस्नुहोस् र कसैसँग हेल्थ चक्रियाई बढी चाहिँ कहिले पनि नगर्नुहोस्। बढी ख्याल ठट्टा जुन हुन्छ नि त्यो एक दिन नकारात्मक प्रवृत्तिमा के गर्ने गर्छन्, लग्ने गर्छन्। त्यसकारण बढी हामीले ख्याल ठट्टा गर्नु पर्दैन है। एउटा परिवारले कक्षा 11 पढ्न सुरु गरेको 17 वर्षको छोरा वा छोरी, यानि उनीहरूको उमेर कति वर्ष भनेको छन्, 17 वर्ष। छोरीको पढाइमा खर्च गर्ने उद्देश्यका साथै बच्चाकै नाममा कुनै ब्याङ्कमा रु 4 लाख जम्मा गरिदिन खोजिरहनु भएको छ। उनी 19 वर्षको हुँदा 12 कक्षा उत्तीर्ण भएपछि सबै रकम सावा र ब्याज झिक्ने शर्तमा उक्त ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षका लागि जम्मा गरेको रुपियाँ कति पटक ब्याजको गणना हुन्छन्? सिधै एक वर्डमा लेख्नु छन्। हाफ इयरली जुन कम्पाउन्ड इन्ट्रेस्ट जुन हुन्छ नि, एक वर्षमा कति पटक पाउने हो? 2 पटक पाउने हो। र 2 वर्षमा कति पटक पाउँछौँ हामी? 4 पटक। त्यति मात्र लेख्नु पर्ने हो। त्यसपछि दिएको छन् तपाईँले आफ्नो बाबुआमालाई तल दिएका मध्ये कुन विकल्प अनुसार पैसा गर्न सल्लाह दिनुहुन्छन्, किन गणना गरी लेख्नुहोस्। यहाँनिर एउटा यो तालिका दिएको छन्, यहाँनिर हेर्नुहोस्, यो एउटा दिएको छन् वार्षिक कम्पाउन्ड इयरली इन्ट्रेस्ट दिएको छन्, एउटा हाफ इयरली इन्ट्रेस्ट दिएको छन् र एउटा यो सिम्पल इन्ट्रेस्ट दिएको छन्। यो तिनै मध्ये कुन विकल्प हामीले के गर्नुपर्छन्, प्रयोग गर्नुपर्छन्। त यो तिनटैको पहिला के गर्नुहोस्, ब्याज निकाल्नुहोस्। जसको ब्याज बढी होला त्यसमा हामी के गर्न सक्छौँ, पैसा हामी जम्मा गर्न सक्छौँ है। त अब यहाँनिर यो ख नम्बरको लागि त ख नम्बरको पहिलो विकल्प अनुसार यहाँनिर हेर्नु त वार्षिक चक्रीय ब्याज दिएको छन्, यसको रेट कति प्रतिशत दिएको छ, 19% दिएको छन् है। वार्षिक चक्रीय ब्याज दर कति दिएको छन्, 19%। त यसको वार्षिक चक्रीय ब्याज निकाल्नुहोस्, कम्पाउन्ड इयरली इन्ट्रेस्ट। यहाँबाट हामी के निकाल्छौँ, वार्षिक चक्रीय ब्याज। त यसको सूत्र हुन्छन् P into 1 plus R by 100 को पावर यो कति, टी माइनस यो कति भयो, 1। यहाँ यो जुन सूत्र जुन छ नि, यो सूत्रबाट स्पेसल हामी के निकाल्न सक्छौँ, ब्याज मात्र निकाल्न सक्छौँ। जहाँ पी को मान यहाँनिर कति हो, 4 लाख हो है। त्यसपछि 1 प्लस रेट यहाँनिर हेर्नुहोस् त, यसको कति दिएको थियो, 19, बाई यो कति, 100, पावर टी कति वर्षको लागि, 2 वर्षको लागि, माइनस यहाँनिर यो कति गर्नुहोस्, 1 गर्नुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। यो 4 लाख, अब हेर्नु त यहाँ त प्लसमा छ, त 100मा 19 जोड दियो भने कति हुन्छन्, 119, बाई कति, 100, पावर यहाँनिर कति गर्नुहोस्, 2 माइनस यो कति, 1। 100ले 119मा भाग गरिदिनुहोस्, यो कति आउँछन्, 1.19 को पावर यहाँनिर के गर्नु होला, 2 माइनस यो कति, 1। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस् है। 1.19लाई कतिचोटि गुणन गर्ने, 2 चोटि है। यसलाई यसरी लेख्नुहोस्, 1.19 इन्टु 1.19 माइनस यो कति, 1। यो दुवैलाई गुणन गर्नुहोस्। गुणन गरिदियो भने यहाँनिर कति आउँछन्,
1.4161।
4161, यति मात्र हो। ल त्यसपछि माइनस यहाँनिर कति हो, 1 हो। अब यहाँबाट यसलाई घटाइदिनुहोस् है। त्यसपछि घटाइदियो भने यो कति हुन्छ, 0 दशमलव यो कति, 4161। अब यो दुवैलाई के गर्ने, गुणन गर्ने, यानि वार्षिक चक्रीय ब्याज इयरली कम्पाउन्ड इन्ट्रेस्ट यो 4 लाखमा 0.4161ले के गर्नु होला, मल्टिप्लाई गर्नु होला है। निस्केको रकम जुन हुन्छ नि त्यो रकम हाम्रो के हुन्छन्, वार्षिक चक्रीय ब्याज हुन्छन् है।
166440।
166
440।
यति आयो, एकाइ दाइ सैकडा हजार 10,000 लाख, यानि 1,66,000 यो कति, 440। यो कुन ब्याज भयो, वार्षिक चक्रीय ब्याज। त्यसपछि सेकेन्ड अनुसार यहाँनिर दिएको छन्, दोस्रो विकल्प भनेको छन् अर्धवार्षिक हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको छन्। यहाँनिर फेरि लेख्नुहोस्। अब यसको रेट यहाँनिर दिएको छन्, यहाँनिर हेर्नुहोस् त यसको रेट यहाँनिर कति दिएको छन्, 18% दिएको छ। अब यहाँनिर सिआई यहाँनिर 2 लेखिदियो भने यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। यसको सूत्र यहाँनिर प्रयोग गर्नुहोस्, P into 1 plus R by. अब त यो हाफ इयरली छ, त हाफ इयरली छ भने यो रेटमा कतिले, दुईले, दुईको मतलब यहाँनिर दुईले 100मा गुणन गरिदियो भने 200 र टाइममा 2ले मल्टिप्लाई गर्नुहोस्, माइनस यो कति भयो, 1 भयो। यसलाई भनिन्छन् हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छन् है।
त पी को मान यहाँनिर कति दिएको छन्? 4 लाख। 1 प्लस रेट यसको कति हो? 18 बाई यो कति भयो? 200। 2 इन्टु टी को मान यहाँनिर कति दिएको छ? 2। त्यसपछि माइनस यहाँनिर कति गर्नुहोस्? 1 गर्नुहोस्। अब यो 1 छ र यो 200, 200मा 18 जोडिदियो भने यो कति हुन्छन्? 218। अब बाई यो कति भयो? 200। 200ले 218मा भाग गर्नु होला। त्यसपछि 2 दुना 4 माइनस यो कति? 1। यानि यो 200ले 218मा के गर्ने? भाग गर्ने। भाग गरिसकेपछि 4 चोटि गुणन गर्नुहोस्। गुणन गरिसकेपछि माइनस 1 के गर्ने? यानि घटाउनु होला है। 200ले 218मा भाग गर्यो भने यसको भ्यालु हाम्रो कति आउँछ?
0.09।
1.09 को पावर यो कति? 4 माइनस यो कति भयो भने अब यसलाई 4 टाइम्स हामी मल्टिप्लाई गर्छौँ है, यसरी है। 1.09 into 1.09 into 1.09 into 1 point यो कति? 09 माइनस यो कति भयो? 1 भयो। अब यो यसलाई कतिचोटि गुणन गर्नुहोस्? 4 चोटि। 1.09 1.09 1.09 र 1.09लाई के गर्ने? गुणन गर्ने है।
1.41158 411
1.411 58 161 माइनस कति भयो?
58 16।
1 भयो। यानि 1.09 into 1.09 into 1.09 into 1.09लाई गुणन गऱ्यो भने यति आउँछ नि। यहाँबाट माइनस हामी 1 घटाउने हो है। माइनस 1 घटाइदियो भने यो कति हुन्छ? 0.41158161। अब यो दुवैलाई हामी गुणन गर्छौँ। यो दुवैलाई गुणन गर्दाखेरि नि यहाँबाट निस्केको जुन ब्याज रकम जुन हुन्छ नि यसलाई भनिन्छन् अर्धवार्षिक चक्रीय ब्याज। अर्धवार्षिक चक्रीय ब्याज है। यानि यो 4 लाखमा है, यो 4 लाखमा 0.41158161ले हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। निस्केको यहाँनिर यो ब्याज
164 632.64।
यानि यसलाई गुणन गरिदियो भने 1,64,632 रुपियाँ यो कति? 64 पैसा। यो भयो अर्धवार्षिक चक्रीय ब्याज। त्यसपछि नेक्स्ट फेरि अब भनेको छन् यहाँनिर साधारण ब्याज भनेको छन्। यहाँनिर हेर्नु त तेस्रो विकल्प यहाँनिर कति रेट दिएको छन्? 20% दिएको छन्। आर बराबर यहाँनिर कति पर्सेन्ट दिएको छ? 20% दिएको छ। त यहाँबाट यो सिम्पल इन्ट्रेस्ट हामी यहाँबाट निकाल्छौँ। त सिम्पल इन्ट्रेस्टको सूत्र हुन्छन् P into T into R by कति? 100। त यसको प्रिन्सिपल कति लाख हो? 4 लाख हो है। टाइम यसको कति वर्ष? 2 वर्ष। आ रेट यहाँनिर यसको कति? 20। अब बाई यहाँनिर कति गरिदिनु होला? 100 गरिदिनु होला। दुईटा जिरोले यो दुईटा जिरो काटिदिनुहोस्। त्यहाँनिर यो 4000 गुणा 2 गुणा यो कति? 20। सबैलाई गुणन गरिदिनुहोस् है। यानि यो 20 दुना कति भयो? 20 दुना कति भयो? 40। आ 4ले यो 4मा गुणन गरिदियो भने 4 चौका 16, 1 2 3। आ त्यसपछि यो कति? 1 लाख कति भयो? 60,000 भयो। अब यहाँनिर हेर्नुहोस्, यो तिनटै ब्याज मध्ये यहाँनिर हेर्नुहोस् त, तिनटै ब्याज मध्ये सबैभन्दा बढी ब्याज कसको हो? यहाँनिर हेर्नु त यो 1,64,632 रुपियाँ भयो, यो 1 लाख यो 60,000 हो, यो 1,66,440। त यो कुन ब्याज बढी भयो? वार्षिक ब्याज हो किन? त वार्षिक ब्याज बढी भइरहेको छ भने हामी यही विकल्प अनुसार यसमा हामी के गर्ने गर्छौँ? पैसा जम्मा गर्ने गर्छौँ। यसको एन्सर यही हो। यसलाई यसरी के गर्न सकिन्छन्? बनाउन सकिन्छन् है। किताबी ज्ञानले हामी सम्पूर्ण कुरो हासिल गर्न सक्दैनौँ, त्यसको लागि व्यवहारिक ज्ञान पनि चाहिन्छन्। यदि किताबी ज्ञान छ तर व्यवहारिक ज्ञान छैन भने त्यो ज्ञान जुन हुन्छ नि विषय समान हाम्रो हुन्छन् है। एकजना व्यक्तिले विक्रम सम्वत 2075 वैशाख 25 मा एउटा जग्गा रु 80 लाखमा किने र त्यही दिनदेखि नै जग थप्न सुरु गरी रु 2 करोड 70 लाखमा घर निर्माण गरे। यदि सो जग्गाको मूल्य प्रति वर्ष 20% दरले बढ्दै जान्छ भने घरको मूल्य 20%ले प्रति वर्ष घट्दै जान्छ। क्वेसन नम्बर यो क को टी वर्ष पछिको मूल्य PT equal to P into 1 plus R by 100 को पावर टीमा आरले के जनाउँछन्? 2 वर्षपछि जग्गाको मूल्य कति हुन्छन्? 2 वर्षपछि सो घरको मूल्य कति हुन्छ? के 2 वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छ त?
हुँदैन भने कति वर्षपछि जग्गा र घरको मूल्य बराबर हुन्छ पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर हेर्नुहोस्, यो क्वेसन नम्बर यो कको पिटी बराबर दिएको छन् P into 1 plus R by 100 को पावर यो कति टी दिएको छ भने यसमा आरले यहाँनिर यो पिटीको सूत्र दिएको छ भने यो कन्डिसन are जुन छ नि आरले के जनाउँछन्? वृद्धि दर जनाउँछन्। आरले के जनाउँछन्? वृद्धि दर। यो क नम्बरको एन्सर भयो। ख नम्बरमा के भनेको छन् कि 2 वर्षपछि जग्गाको मूल्य, त समय यहाँनिर कति बुझ्ने 2 वर्ष, जग्गाको सुरुको मूल्य यहाँनिर कति दिएको छन्? 80 लाख दिएको छन्। यसको वृद्धि दर कति दिएको छन्? 20% दिएको छ भने we know that यानि अथवा we know हामीलाई थाहा छन् 2 वर्षपछिको मूल्यको मतलब यो PT equal to P into 1 plus R by कति 100 को पावर यहाँनिर के गर्ने टी गर्ने है। त पी को मान यहाँनिर कति राखिदिनुहोस्? 80 लाख है। रेट यसको कति 20 बाई 100, टीको ठाउँमा कति राख्ने 2 राखिदिनुहोस् है। 100मा 20 एड गरिदिनुहोस्, 100 कति हुन्छ 20 बाई कति भयो 100 को पावर यहाँनिर यो कति गर्ने 2, 100ले यसमा डिभाइड गरिदिनुहोस्। डिभाइड गरिदियो भने 1 पोइन्ट यो कति हुन्छन् 2 को पावर यो कति भयो 2 भयो है। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्, 1.2 इन्टु 1 पोइन्ट यो कति 2 गुणन गरिदिने है। यानि टी को मतलब यहाँनिर कति बुझ्ने 2, यानि 2 वर्षपछि सो जग्गाको मूल्य यानि 80 लाखमा 1.2 इन्टु 1.2 ले के गर्ने मल्टिप्लाई गर्नुहोस् है। 80 lakh into 1.2 into 1 point 1 crore 1 crore 15 lakh, यहाँनिर हेर्नुहोस् 1 करोड 15 लाख 20 हजार, यानि सो जग्गाको 2 वर्षपछिको मूल्य कति हुने भयो 1 करोड 15 लाख 20 हजार। एउटा एन्सर यो भयो। त्यसपछि ग नम्बरमा भनेको छन् 2 वर्षपछि घरको मूल्य कति हुन्छन्, त घरको मूल्यमा बढेको छ कि घटेको छ? ह्रास दर हो। यानि टी बराबर यो 2 वर्ष भने घरको सुरुको मूल्य 2 करोड 70 लाख छ भने यसको ह्रास दर यहाँनिर कति दिएको छन् 20% दिएको छ भने 2 वर्षपछि सो घरको मूल्य कति हुन्छन् पत्ता लगाउनु छन् है। यानि PT equal to P into 1 minus R by यो कति 100 को पावर यहाँनिर के गर्ने टी गर्नु होला। ह्रास दर छ भने के गर्नु होला माइनस गर्नु होला। त्यहाँ हेर्नु त यसको मूल्य कति दिएको छन् 2 करोड 70 लाख, 1 माइनस रेट यसको कति दिएको छन् 20 बाई कति 100, टी को ठाउँमा कति राखिदिनुहोस् 2 राखिदिनुहोस् है। अब यो माइनसमा छ भने 100बाट 20 घटाइदिनुहोस्, 80 बाई कति हुन्छन् 100 को पावर यो 2 गरिदिनुहोस्। 100ले डिभाइड गरिदिने, 100ले डिभाइड गरिदियो भने कति हुन्छन् 0.8 को पावर यो कति 2, यसलाई 2 टाइम्स मल्टिप्लाई गरिदिनुहोस्, 0.8 इन्टु 0 पोइन्ट कति 8, टोटल यसलाई के गर्नुहोस् गुणन गरिदिनुहोस्। यानि 2 वर्षपछि हामी कसको मूल्य निकाल्दैछौँ घरको हामी मूल्य निकाल्दैछौँ। कसको मूल्य निकाल्दैछौँ घरको मूल्य है। यानि 2 करोड 70 लाखमा 0.8 इन्टु 0.8 ले के गर्ने मल्टिप्लाई गर्ने है। 1 करोड 72 लाख 80 हजार आयो। अब यो ग नम्बरको एन्सर। त्यसपछि नेक्स्ट क्वेसन घ नम्बरमा के भनेको छन् के 2 वर्षपछि जग्गा र घरको मूल्य बराबर छ? यहाँनिर हेर्नुहोस् त 2 वर्षपछि यो दुवै मूल्य बराबर छ छैन? यहाँनिर लेखिदिने 2 वर्षपछि घर र जग्गाको मूल्य बराबर हुँदैन है। त्यसपछि भन्छन् हुँदैन भने कति वर्षपछि जग्गा, त यहाँनिर लेख्नु 2 पछि 3 थपिदिनुहोस् यहाँ है। 3 वर्ष पछि जग्गा र घरको मूल्य बराबर हुन्छ है। यसको एन्सर यही हो। यो यसको यो प्रोसेस। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सिक्नुहोस्, सिकाउनुहोस् है, तर जे गर्नुहोस् अरूलाई धोका चाहिँ नदिनुहोस् है। आज गर्मी लागेको छ, भोलि चिसो पनि लाग्न सक्छ, हो कि होइन? यो समय हो, समय परिवर्तन भइरहन्छन् है। त्यसकारण हामीले फरेस खानु पर्दैन। गर्मीमा गर्मी नै लाग्छन्, चिसोमा अलिकति चिसो नै लाग्छन्। संयमता अपनाउनुहोस् र आफ्नो कार्यलाई के गर्नुहोस्, अगाडितिर बढाउनुहोस् है। रामले अमेरिकन डलर एक बराबर नेपाली रुपैयाँ रु 110 का दरले केही नेपाली रुपैयाँको अमेरिकन डलर खरिद गरेछन्। केही खरिद गरेछन्, कति गरेको छन् थाहा छैन है। 5 दिनपछि अमेरिकन डलरका तुलनामा नेपाली रुपैयाँ 10%ले अवमूल्यनको मतलब वृद्धि भयो। उक्त डलर फेरि नेपाली मुद्रामा सार्दा उनलाई रु 33,000 नाफा भएछ भने मुद्रा विनिमय दर भन्नाले के बुझिन्छ लेख्नुहोस्, यसको परिभाषा लेख्नुहुन्छ। नेपाली रुपैयाँ 10%ले अवमूल्यन भएपछि अमेरिकन डलर एक बराबर कति नेपाली रुपैयाँ हुन्छन् पत्ता लगाउनुहोस्। रामले सुरुमा कति नेपाली मुद्राको अमेरिकन डलर खरिद गरेका रहेछन् पत्ता लगाउनुहोस् है। नेपाली रुपैयाँ 10% अवमूल्यन हुनुको सट्टा 10%ले अघि मूल्यन भएको भए उसलाई कति नाफा वा नोक्सान हुन्थ्यो पत्ता लगाउनुहोस् है। यहाँनिर मानिदिनु होला यक्स डलर है। ल त यहाँनिर हेर्नुहोस्, 1 डलर बराबर कति नेपाली रुपियाँ दिएको छन्? 110। नेपाली रुपियाँ कति प्रतिशतले वृद्धि भएको छन्? यानि 10 अवमूल्यनको मतलब 10%ले बढ्नु, जसमा नाफा यहाँनिर कति छन्? 33,000 छन्। जब नाफाको कन्डिसन आउँछ भने एउटा कुरो बुझ्नुहोस्, सिपी र एसपीको रिलेसन आउँछन्। के को रिलेसन आउँछन्? सिपी र एसपीको। यहाँबाट सिपी र एसपी पत्ता लगाउनुहोस् र एसपीबाट सिपी घटाइदियो भने यो कति हजारको बराबर हुन्छन्? 33,000को बराबर हुन्छन्। फर्स्ट नम्बरमा यहाँनिर सोधेको छन् मुद्रा विनिमय दर भनेको के है? त कुनै आर्थिक कारोबार गर्नका लागि एक देशको मूल्य अर्को देशमा कति हुन् भनी सरकारको आधिकारिक निकाय वा सरकारको केन्द्रीय ब्याङ्कले के गर्छन्? निर्धारण दर निर्धारण गरेको हुन्छन्। उक्त दरलाई नै के भन्छन्? मुद्रा विनिमय दर भनिन्छन् भने ख नम्बरमा भनेको छन् 10%ले अवमूल्यन हुँदा। त 10%को मतलब कुन? यो नेपाली रुपैयाँ यहाँनिर 1 डलर बराबर यो 110 जुन छ नि यो कति प्रतिशतले वृद्धि भएको छन्? 10। यहाँनिर लेख्नुहोस् 110 प्लस 110 को कति पर्सेन्ट? 10% निकाल्यो भने कति रुपियाँ? यो 100 कति हुन्छन्? 21। यसको एन्सर है यो। ग नम्बरमा भन्छन् रामले सुरुमा कति नेपाली रुपियाँको अमेरिकन डलर खरिद गरेका छन् पत्ता लगाऊ। खरिद क्रय मूल्य भनेको छन्। त यहाँनिर मान्नुहोस् रामको क्रय मूल्यको मतलब यक्स डलर, त यहाँनिर 1 डलर बराबर यो कति छन्? 110 छ भने यक्स डलर बराबर यो कति भइहाल्छन्? 100 डलर भइहाल्छन्। त्यसपछि रामको विक्रय मूल्य भन्नुहोस्, यसको पनि विक्रय मूल्य कति हो? यक्स डलर हो। त यहाँनिर हेर्नुहोस् त यो कति प्रतिशतले बढेको छन्? 10%ले बढेको छ भने यहाँनिर हेर्नुहोस् यसको बढेको रकम यो कति हो? 121 जुन छ नि यो बी मूल्य हुन्छन्। त यक्स रुपैयाँ यसको बी मूल्य हुन्छ भने यहाँनिर 121 हुन्छ भने यो कन्डिसनमा यसको एसपी हाम्रो कति भइहाल्छन्? 121 यक्स हुन्छ। र नाफा यहाँनिर कति दिएको छन्? 33,000 दिएको छ भने अब यो एसपीबाट केबाट? एसपीबाट के गर्नुहोस्, यो सिपी घटाइदियो भने यो कतिको बराबर हुन्छन्? नाफा यो 33,000को बराबर हुन्छन् है। त एसपीको मान कति हो? 121 यक्स हो। सिपीको मान कति हो? 110 यक्स इक्वल टु यो कति भयो? 33,000 भयो है। अब यहाँनिर यो घटाइदिनुहोस्, घटाइदियो भने यो कति हुन्छन्? 11 यक्स भयो। यानि यो कति भयो? 33,000 भयो है। त यक्स इक्वल टु यो 33,000मा कतिले भाग गर्ने? 11ले। यानि यो यक्स के हो? डलर हो। त यक्स डलर बराबर यहाँनिर कति आउँछन्? यानि यक्स बराबर यो कति? 11 तिया 33, यानि यो कति डलर भयो? 3,000 डलर भयो। त अब यहाँनिर अब यक्सको 3,000 डलर भयो भने यहाँनिर निकाल्ने रामको यो कति? रामको क्रय मूल्य। त रामको क्रय मूल्य यहाँनिर हेर्नुहोस् त कति निकालेको हामी? 110 यक्स, 110 यक्स। त 110मा हामी कतिले गुणन गर्छौँ? यानि यो डलरलाई केमा कन्भर्ट गर्नु छन्? नेपाली रुपियाँमा। अब कन्भर्ट गरिदियो भने यो 3,000ले यसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। त 3,000ले गुणन गरिदियो भने 11 तिया 33, यानि नेपाली रुपैयाँ यो कति भयो? 33, 1 2 3 1 यति भयो। यानि 3 लाख यो कति भयो? 30,000 भयो। यसको यो भयो एन्सर भयो है।
त्यसपछि घ नम्बरमा भनेको छन् 10% बढ्नुको सट्टा 10% के भएको छन्? घटेको छन्। त 10% घटेको छ भने $1 बराबर निकाल्नुहोस् त। त 110 माइनस 110 को कति पर्सेन्ट? 10%। अघि मूल्यन भनेको छन् घट्नु है। त 110 माइनस 110 गुणा यो कति पर्सेन्ट? 10%को मतलब 10 बाई यो 100, यो क्यान्सल, यो क्यान्सल, यो क्यान्सल हुन्छ है। त 110 अब माइनस 11 गरिदियो भने यो कति भयो? 99 भयो। कति भयो? 99 भयो। अब यहाँबाट रामको के निकालिदिनुहोस्? रामको बी मूल्य निकालिदिनुहोस्। त रामको बी मूल्य यहाँनिर हेर्नुहोस् त कति हो हाम्रो? रामको बी मूल्य हामी यहाँनिर कति निकाल्छौँ त? यहाँनिर हेर्नु त एक्स डलर बराबर यहाँनिर यो कति हो? 33,000 हो। त अब 3,000, यो कति हो? 3,000 हो। त अब यो कन्डिसनमा हामी के गर्छौँ? रामको विक्रय मूल्य निकाल्छौँ नि। त यो 3,000 गुणा यहाँनिर कति गरिदिनु होला? 99, 9 3 27, 9 3 27, यो कति भयो? 9 3 27 9 3 27 28, यो कति भयो? 29, 1 2 3, यानि 2 लाख यो कति भयो? 97,000 भयो। 2 लाख कति भयो? 97,000। अब उक्त कारोबारमा अब यहाँनिर हेर्नुहोस् त, रामको क्रय मूल्य थियो 3,30,000 र यसको विक्रय मूल्य हामीले कति निकाल्यो? 2,97,000। त नाफा भयो कि नोक्सान भयो? नोक्सान। त यहाँबाट के निकाल्नु होला? नोक्सान निकालिदिनुहोस्। त नोक्सानको मतलब यो कति भयो? 3,30,000बाट यो 2,97,000 के गर्नुहोस्? घटाइदिनुहोस्। त 3,30,000बाट 2,97,000 घटाइदियो भने कति बाँकी रहन्छन्? 33,000 बाँकी रहन्छन्। कति हजार बाँकी रहन्छन्? 33,000 है। यानि 33,000ले उसलाई के भएको छन्? नोक्सान भएको छन्। यो यसरी यसलाई बनाउने है, बनाउनुहोस्, सिक्नुहोस् र अरूलाई पनि के गर्नुहोस्? सिकाउनुहोस् है।